बालकृष्ण खाँणलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रहरीको अनुसन्धान प्रक्रियालाई प्रभाव पार्ने काम नगर्न शीर्ष नेताहरूलाई सांसदहरूको चेतावनी। मुलुकको अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू सकारात्मक हुँदै रेमिट्यान्समा सुधार हुँदा विदेशी मुद्राको सञ्चिति पनि वृद्धि। चालू खाता भने 51 अर्ब 82 करोडले घाटामा। र संस्थागत आयकरको दर घटाउन सरकारलाई उद्योगी व्यवसायीहरूको सुझाव। कर छुट र व्यवसायीले बैंकबाट लिएको ऋणको पुनर्तालिकीकरण गर्न माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँणलाई हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानका लागि 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका खाँणलाई अनुसन्धानका लागि प्रहरीले बुधबार मैजु बहाल स्थित उहाँकै निवासबाट पक्राउ गरेको हो। बुधबार बिहान नै उहाँका स्वकीय सचिव नरेन्द्र केसी समेत जडीबुटीबाट पक्राउ परेका छन्। आफू गृहमन्त्री हुँदा खाँणले रोजेको तत्कालीन गृह सचिव टेक नारायण पाण्डे सहित 10 जना सबूत सहित पक्राउ परिसकेका छन्। प्रहरी हिरासतमा रहेका सचिव पाण्डेले पूर्व गृहमन्त्री खाँणको समेत नाम लिएका थिए। आरोपितहरूको बयानका आधारमा अनुसन्धानमा खाँण तानिएका हुन्। यता नक्कली भुटानी शरणार्थी प्रकरणका अर्का आरोपी नेकपा एमालेका सचिव एवं सांसद टोप बहादुर रायमाझी पनि हालसम्म फरार रहेका छन्। उनले आज नै प्रहरी सामु आत्मसमर्पण गर्ने तयारी गरेको बुझिएको छ। एमाले बुधबार नै रायमाझीलाई अनुसन्धान र कानुनी कारवाही प्रक्रिया अन्तिम टुङ्गो नलागेसम्म पार्टीका पदबाट निलम्बन गर्ने निर्णय गर्दै अनुसन्धानमा सघाउन आग्रह पनि गरेको छ। यता प्रहरीको फरार सूचीमा रहेका रायमाझीले संसद सचिवालयमा आफू बिरामी भएको निवेदन पठाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आशंकामा प्रहरीले रायमाझीलाई गत बुधबार पक्राउ पुर्जी जारी गरेको छ। तर रायमाझी एक सातादेखि फरार छन्। सभामुख देवराज घिमिरेले नक्कली भुटानी शरणार्थी प्रकरणका सम्बन्धमा संसदमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले नक्कली शरणार्थी प्रकरणको सम्बन्धमा संसदमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। त्यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारलाई चाँडोभन्दा चाँडो संसदलाई सो प्रकरणको सम्बन्धमा जानकारी गराउन सभामुखको रुलिङ माग गर्नुभएको थियो। संसद बैठकमा जानकारीको माग उठेपछि सभामुखले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं सांसद राजेन्द्र लिङ्गदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धानको वास्तविक अवस्था सदनलाई जानकारी गराउन माग गर्नुभएको थियो। उहाँले उक्त प्रकरण ठगी, राज्य विरुद्धको अपराध, संगठित अपराध र सरकारी कागज कृत्य सम्बन्धीको अपराध भएको भन्दै संलग्नलाई कुनै पनि हालतमा छुट दिनु नहुने माग पनि गर्नुभएको थियो। उहाँले पछिल्लो समय प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि जस्ता तर्कहरू आउन थालेका भन्दै यस्ता गल्ती नगर्न आग्रह पनि गर्नुभएको थियो।
अपराध, सङ्गठित अपराध र सरकारी कागज कृत्य सम्बन्धी अथवा यो एक प्रकारको जघन्य अपराध हो र यसमा संलग्न कुनै पनि मानिसहरूलाई छुट दिने कल्पनाको त कुरै नगरौँ, यसलाई कुनै पनि बहानामा कमजोर बनाउने, यसबाट कसैलाई पनि उन्मुक्ति दिने काम सरकारले गर्नु हुँदैन। अहिले पछिल्लो दिनमा यो प्रहरीले अनुसन्धान नगर्ने हो कि आउने हो कि जस्ता तर्कहरू पनि कहीँ कतैबाट आउन थालेका छन्। यस प्रकारको गल्ती सरकारको तर्फबाट नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
यसअघि बैठक सुरु भए लगत्तै राप्रपाका सांसदहरूले उठेर आकस्मिक समयको माग गरेका थिए। तर सभामुख देवराज घिमिरेले प्री बजेट छलफललाई समयमै सक्नुपर्ने भएकाले आकस्मिक समय नराखिएको बताउँदै बैठक अघि बढाउन खोजेपछि राप्रपाका सांसदहरूले अगाडि आएर नाराबाजी गरेका थिए।
राप्रपाले संसद अवरुद्ध गरेपछि सभामुख घिमिरेले बैठक 15 मिनेटका लागि स्थगित गर्नुभएको थियो। त्यसपछि सुरु भएको दोस्रो बैठकको शून्य समय र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिने अधिकांश सांसदहरूले पनि नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गर्न सरकारलाई आग्रह गर्दै अनुसन्धान प्रक्रियामा सहयोग गर्न सम्बन्धित सबै पक्षसँग आग्रह गरेका छन्। त्यस्तै सांसदहरूले उक्त प्रकरणलाई कुनै पनि राजनैतिक भेटघाटले प्रभाव पार्न नहुने जिकिर गरेका छन् भने भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी जफत गर्न माग समेत गरेका छन्।
सभामुख महोदय, चर्चित भुटानी शरणार्थीको सन्दर्भमा निष्पक्ष छानबिन होस्, कोही दोषी नउम्कियोस्, निर्दोष नफसोस्।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनी अरबौंको ठगी गर्ने गिरोहको गिरफ्तारी प्रक्रिया जारी छ र हामी सबैलाई थाहा छ यो अपराध मात्र नभई यो राष्ट्र विरुद्धको जघन्य अपराध हो। यसलाई माफी दिन सकिँदैन र अपराधीको पार्टी हुँदैन, भ्रष्टाचारीको पार्टी हुँदैन। त्यसकारण कुनै पार्टीले पनि भ्रष्टाचार गर्नु भनेको हुँदैन। त्यसकारण भ्रष्टाचारीहरूलाई राजनीतिक संरक्षण दिने र कुनै प्रभाव र दबावमा नराखिकन स्वतन्त्र ढङ्गले अनुसन्धान प्रक्रियामा सहयोग गर्नको निम्ति सम्मानीय सभामुख मार्फत म सबैमा हार्दिक आग्रह गर्दछु।
सुशासनमा आधारित रहेर भ्रष्टाचारमा शून्य सहनशीलता, त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ, प्रशंसनीय छ। नक्कली भुटानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज छ, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारवाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै प्रभाव कुनै पनि कुराकोले कुनै प्रभावले कहीँ कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्।
अहिलेको सर्वाधिक चासोको विषय भुटानी शरणार्थीको विषय सुरुवात मात्र हुन्। यस्ता हजारौं भ्रष्टाचारका फाइलहरू खोल्दै जानुपर्नेछ। सरकारले खुट्टा नकमाओस्, प्रहरीलाई फ्रीली काम गर्न दिनुपर्छ, तर प्रहरीले पनि मिहिनेत गरेर जुटाएको प्रमाण बिचैमा हराउनु हुँदैन। खबरदार। अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भागभण्डाको नियुक्ति हुन्छ भनेर यही रोस्टमबाट पटक पटक भनिएको सबैलाई याद होला। सम्माननीय सभामुख महोदय, खबरदार, अपराधीलाई कुनै हालतमा बचाउन खोजियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन सडक दुवैमा जनताको आक्रोशलाई साथ दिनेछ। देश छोडेर भाग्न सक्ने रिस्क भएकोले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी तुरुन्त जफत गरियोस्।
भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट रकम असुल्ने संगठित गिरोह विरुद्ध प्रहरीले गहिरो अनुसन्धान गरिरहँदा शीर्षस्थ राजनीतिक नेतृत्वहरू बचाउनका लागि दौडधुप गर्दै आएका छन्। उक्त प्रकरणमा हालसम्म 12 जना पक्राउ परेका छन्। त्यसमा सरकार र प्रतिपक्षी दलका शक्तिशाली व्यक्तिदेखि सरकारका बहालवाला सचिव र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई हिरासतमा छन्। पक्राउ पुर्जी जारी भएपछि पूर्व उपप्रधानमन्त्री एवं एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझी फरार छन्। नेपाली कांग्रेसका सांसद विनोदकुमार चौधरीले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचारका कारण आम नागरिकहरू पीडित बनेको भन्दै भ्रष्टाचारका कारण नै देशको अर्थतन्त्र अस्तव्यस्त भएको दावी गर्नुभयो। उहाँले भ्रष्टाचारको आडमा नेपालको विकासलाई पछाडि धकेल्ने काम भइरहेको उल्लेख समेत गर्नुभयो।
होइन, म यसलाई कुन रूपमा भन्न चाहन्छु भन्नुहोला भने कुनै अमुक व्यक्ति, कुनै अमुक व्यक्तित्व, कुनै अमुक घटनाको बारेमा कुरा नगरिकन मुलुकमा भ्रष्टाचार व्यापक छ, व्याप्त छ। मानिसको एउटा आम मानिसहरू यसबाट साह्रै पीडित छन्। भ्रष्टाचारको कारणले मुलुकको अर्थव्यवस्था अस्तव्यस्त छ। त्यो भ्रष्टाचारलाई एरेस्ट गर्नु भनेको अहिलेको लागि अत्यन्तै महत्त्वपूर्ण चुनौती हो, जुन कुरो मैले पटक पटक पार्लियामेन्टमा, सदनमा, हरेक फोरममा उठाउँदै आएको हो। भ्रष्टाचारको आडमा नेपालको विकासलाई चाहिँ यो पछाडि धकेल्ने जुन काम हुने गरेको छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरणलाई टुङ्गोमा नपुर्याए र अपराधी भनिएकाहरूलाई पक्राउ गरी कारवाही नगरे विरोधमा उत्रने स्पष्ट पार्नुभयो। उहाँले सरकारले देखाएको पहल कदमी सराहनीय रहेको उल्लेख गर्दै राजनैतिक दाउपेचमा नेता बचाउने प्रयास भए सही नहुने चेतावनी समेत दिनुभयो।
यो प्रक्रियामा सरकारले देखाएको पहल कदमी सराहनीय छ। हामी अपराध नियन्त्रणमा, विशेष गरी भ्रष्टाचार नियन्त्रणमा सरकारले लिएको यो स्टेपको लागि हामी प्रशंसा गर्छौँ। तर कहीँ कतै शङ्का उब्जिएको खण्डमा अथवा राजनीतिक दाउपेच देखाएर आफ्ना नेतालाई बचाउने कोसिस गरिएको खण्डमा चाहिँ हाम्रो सशक्त प्रतिरोध छँदै नै छ।
सांसद पराजुलीले आफ्नो पार्टीले भ्रष्टाचारको विरुद्धमा सधैँ आवाज उठाइरहने प्रतिबद्धता समेत जनाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय र सुशासन तथा समृद्धिको यात्रालाई नयाँ ढंगले सुरु गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार नराम्रा काम गर्दै नगर्ने पक्षमा रहेको भन्दै देशको सुशासनका लागि सबैको साथ दिन आवश्यक रहेको बताउनुभयो।
अहिले परिस्थिति अलि नयाँ बनेको छ। हामी फेरि पनि सामाजिक रूपान्तरणको निम्ति र मैले अहिले सरकारको प्रधानमन्त्रीको हैसियतमा हाम्रो मन्त्रीमण्डलले सामाजिक न्याय, सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्ने भन्ने एउटा अठोटका साथ हामी अगाडि छौँ। यहाँहरूले देख्नुभएको छ, सरकारले सानादेखि ठुलासम्म राम्रा काम गर्ने, राम्रा बाहेक नराम्रा गर्दै नगर्ने भनेर हामी लागेका छौँ। मलाई विश्वास छ सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति र समृद्धिको निम्ति हामीलाई सम्पूर्ण इमान्दार क्रान्तिकारीहरूको, बुद्धिजीवीहरूको, नागरिक समाजको र आम श्रमिक जनताको पनि साथ हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले सरकार सामाजिक न्याय र समृद्धिका लागि अघि बढेको पनि बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकाहरूलाई कारवाहीको दायरामा ल्याउन माग गर्दै भ्रष्टहरूलाई कारवाही गर्न खुट्टा नकमाउन पनि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह गर्नुभयो।
हाम्रो देशको राजनीति कुन कति तहसम्म तल गिरिसकेको रहेछ। मानव तस्करी गर्ने काममा नेताहरूले नै अगुवाई गरेका रहेछन्। यस सन्दर्भमा हाम्रो माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीको ध्यान म फेरि पनि आकर्षित गर्न चाहन्छु। तपाईँले खुट्टा कमाउनु हुँदैन, तपाईँ दृढताका साथ अगाडि बढ्नुहोस्। जो सुकै व्यक्तिहरू जुनसुकै केसमा, यो केस मात्रै होइन, भ्रष्टाचारमा जोडिएका छन् भने, मुछिएका छन् भने, संलग्न छन् भने त्यसलाई तपाईँले बाँकी नराख्नुहोस्।
यता उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले भने भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले देशमा थुप्रै समस्या रहेको र कमिसन तथा भ्रष्टाचारले देश जर्जर बनाएको उल्लेख गर्दै कमिसनखोर र भ्रष्टाचारीलाई कारवाही गर्न आफू पछि नहट्ने पनि उल्लेख गर्नुभयो।
हाम्रो देशमा अरू थुप्रै समस्याहरू छन्, त्यो समस्याहरूको बारेमा मैले धेरै चर्चा गर्न चाहन्न, तर दुईटा समस्याको बारेमा भन्न चाहन्छु। कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको छ। कमिसनखोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्नुपर्छ। हामी के भन्छौँ भने कोही निर्दोष डराउनु पर्दैन, कोही निर्दोष तानिने छैनन्, कोही दोषी छुट्ने छैनन्, दोषीलाई हामी जाँदै पनि छोड्दैनौँ। यो हाम्रो प्रतिबद्धता भयो। यही अनुसार हामी अगाडि बढ्नेछौँ।
गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारमाथि कारवाहीको मुद्दालाई अहिलेको सरकारले मूल मुद्दा बनाएको पनि बताउनु भएको छ। मुलुकको अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू सकारात्मक हुँदै गएको देखिएका छन्। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा रेमिट्यान्समा सुधार देखिएको छ भने विदेशी मुद्राको सञ्चित पनि बढेको छ। चालु खाता भने 51 अर्ब 82 करोड रुपियाँले घाटामा रहेको छ।
बुधबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार चालु आर्थिक वर्षको पहिलो 9 महिनामा मुलुकको अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू सकारात्मक देखिएको छ। पछिल्लो समय वैदेशिक रोजगारीमा जानेहरूको संख्या बढेसँगै रेमिट्यान्समा सुधार देखिएको छ भने विदेशी मुद्राको सञ्चिति पनि बढेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म शोधनान्तर स्थिति 1 खर्ब 80 अर्ब 17 करोड रुपैयाँले बचतमा रहेको छ।
अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 68 अर्ब 26 करोड रुपैयाँले घाटामा रहेको थियो। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा चालु खाता भने 51 अर्ब 82 करोड रुपैयाँले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 5 खर्ब 10 अर्ब 58 करोड रुपैयाँले घाटामा रहेको थियो। 9 महिनाको अवधिमा विदेशी मुद्रा सञ्चिति 14 खर्बभन्दा बढी रहेको छ। चैत मसान्तसम्म कुल विदेशी विनिमय सञ्चिति 17.9% वृद्धि भई 14 खर्ब 33 अर्ब 73 करोड रुपैयाँ पुगेको छ। गत असार मसान्तसम्म 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ बराबर विदेशी मुद्रा सञ्चिति रहेको थियो। गत असार मसान्तसम्म 9 अर्ब 54 करोड अमेरिकी डलर रहेकोमा चैत मसान्तमा 14.8% वृद्धि भई 10 अर्ब 94 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ। कुल विदेशी विनिमय सञ्चिति मध्ये राष्ट्र बैंकसँग गत असारसम्म 10 खर्ब 56 अर्ब 39 करोड रुपैयाँ थियो भने चैतमा 20.6% वृद्धि भई 12 खर्ब 73 अर्ब 99 करोड रुपैयाँ पुगेको छ। बैंक तथा वित्तीय संस्थासँग गत असारसम्म 1 खर्ब 59 अर्ब 41 करोड रुपैयाँ विदेशी विनिमय सञ्चिति रहेकोमा चैतमा 0.2%ले वृद्धि भई 159 अर्ब 74 करोड रुपैयाँ पुगेको छ। 9 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 11 महिनाको वस्तु आयात र 9 महिना दिनको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। चैत मसान्तमा विदेशी विनिमय सञ्चितिको कुल ग्राहस्थ उत्पादन, कुल आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपातहरू क्रमशः 26.6%, 78.9% र 24.4% रहेका छन्। गत असारमा यी अनुपातहरू क्रमशः 24.6%, 57.8% र 22.1% रहेका थिए। समीक्षा अवधिमा विप्रेषण आप्रवाह 24.2%ले वृद्धि भई 9 खर्ब 3 अर्ब 39 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 0.2%ले घटेको थियो। मूल्यवृद्धि भने बढेको छ। समीक्षा अवधिमा मूल्यवृद्धि 7.76%ले बढेको छ। गत वर्षको सोही अवधिमा मूल्यवृद्धि 7.28% रहेको थियो।
उद्योगी व्यवसायीहरूले संस्थागत आयकरको दर घटाउन सरकारलाई सुझाव दिएका छन्। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा उद्योगी व्यवसायीहरूले उद्योग व्यवसायमा लगानी आकर्षित गर्न संस्थागत आयकरको दर घटाउन सरकारलाई सुझाव दिएका हुन्। त्यस्तै मुलुकको अर्थतन्त्र उकास्न फजुल खर्च कम पनि गर्न सुझाव सरकारलाई दिएका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योग व्यवसायमा प्रतिस्पर्धी व्यावसायिक वातावरण बनाउँदै लगानी आकर्षित गर्नका लागि संस्थागत आयकरको दर घटाउन आवश्यक रहेको बताउनुभयो। उहाँले द्वन्द्वका बेला बढाइएको मूल्य अभिवृद्धि करको दरलाई आगामी बजेट मार्फत सापेक्ष सुधार गर्न आवश्यक रहेको बताउनुभयो। मूल्य अभिवृद्धि करको दरमा सुधार गर्दा व्यवसायको हितका लागि मात्र नभएर समग्र अर्थतन्त्रमा गुणात्मक प्रभाव पर्ने उहाँको भनाइ छ। अध्यक्ष ढकालले वर्तमान सरकारले संकटमा रहेको अर्थतन्त्र सुधार गर्ने अपेक्षा गरेको पनि बताउनुभयो।
एकीकृत कानुन निर्माणसँगै कर प्रशासनको पुनर्संरचना र प्रविधिको प्रयोग र दर समायोजन आवश्यक चाहिँ रहेको चाहिँ छ। धेरै मुलुकहरूले लगानी आकर्षित गर्न संस्थागत आयकरको दर घटाइसकेको सन्दर्भमा प्रतिस्पर्धी व्यावसायिक वातावरणका लागि नेपालमा पनि दर चाहिँ घटाउन आवश्यक चाहिँ छ। यसैगरी द्वन्द्वका बेला बढाइएको मूल्य अभिवृद्धिको दरलाई अहिलेसम्म समायोजन गरिएको छैन। यसमा समय सापेक्ष सुधार आवश्यक चाहिँ छ। यी व्यावसायिकको हितका लागि मात्र होइन, यसले उपभोक्ताको चाहिँ क्रय शक्ति बढ्छ र समग्र अर्थतन्त्रमा गुणात्मक प्रभाव पनि पार्ने देखिन्छ। मैले माथि पनि भने, सङ्कट सुधारको अवसर पनि हो, किनभने यो समयमा सबैले सुधारको अपेक्षा गरेका हुन्छन्, साथ पनि प्राप्त हुन्छ।
महासंघका अध्यक्ष ढकालले विगत 15 वर्षमा आधा घटेको अर्थतन्त्रमा उत्पादनमूलक उद्योगको हिस्सा बढाउन विशेष कार्यक्रम आवश्यक रहेको पनि बताउनुभयो। उहाँले उद्योगलाई सहज र सस्तो दरमा बिजुली उपलब्ध गराई प्रतिस्पर्धी बनाउन नीतिगत र व्यावहारिक समस्या समाधानका उपाय अवलम्बन गर्नुपर्ने, साना तथा मझौला उद्यम प्रवर्धन गर्न परियोजना कर्जा, करमा सहुलियत, बजार विविधीकरणमा सहयोग पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। त्यस्तै कृषिमा हालसम्म अवलम्बन गरेका नीति तथा कार्यक्रमले प्रभावकारी नतिजा निकाल्न नसकेको भन्दै कृषिको इकोसिस्टममै सुधार आवश्यक रहेको पनि बताउनुभयो।
विगत 15 वर्षमा आधा घटेको अर्थतन्त्रमा उत्पादनमूलक क्षेत्रको हिस्सा बढाउन विशेष कार्यक्रम आवश्यक रहेको छ। यस्ता उद्योगहरूलाई सहज र सस्तो दरमा बिजुली उपलब्ध गराई प्रतिस्पर्धी बनाउन चाहिँ सकिन्छ। नीतिगत र व्यावहारिक समस्या समाधानका उपायहरू अवलम्बन चाहिँ गर्नु पर्दछ। साना तथा मझौला उद्यम प्रवर्धन गर्न परियोजना कर्जा करमा सहुलियत, बजार विविधीकरणमा सहयोग पुर्याउन आवश्यक छ। अर्को चाहिँ कृषि हो। कृषि खाद्य सुरक्षाका लागि मात्र नभई उद्योगहरूका लागि पनि कच्चा पदार्थ तयार गर्ने एउटा एरिया पनि हो। तर कृषिमा हालसम्म हामीले अवलम्बन गरेका नीति तथा कार्यक्रमले प्रभावकारी नतिजा निकाल्न सकेको चाहिँ छैन। त्यसैले कृषिको इकोसिस्टममै सुधार आवश्यक छ।
कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले भने मुलुकको अर्थतन्त्र सुधार गर्न फजुल खर्च कम गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले सामाजिक सुरक्षा भत्तालाई घटाउने वा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा बजेटमा हेरिनुपर्ने बताउनुभयो। त्यस्तै वित्त नीति र मौद्रिक नीति बीचको तारतम्य मिलाउन पनि सुझाव दिनुभयो।
हाम्रो अर्थतन्त्र चाहिनेको वृद्धि दर 1.86%मा छ। यो समस्या चुनौतीको बावजुद पनि हामीले चाहिँ नि राजस्व सङ्कलन पनि गुमाएका छौँ र यो अवस्थालाई चाहिँ कसरी चाहिँ निकास दिने भन्ने चाहिँ नि चुनौतीको चाहिँ अवस्थाहरू छ। यसको लागि मलाई लाग्छ एउटा फजुल खर्च चाहिँ नि हामीले घटाउनुपर्छ जस्तो लाग्छ। त्यस्तै चाहिँ नि लोकप्रियताको लागि भइरहेको चाहिँ नि सामाजिक सुरक्षा खर्चलाई पनि कसरी घटाउने अथवा त्यसको व्यवस्थापन गर्नलाई कोषहरू बनाउन सकिन्छ कि त्यो कुराहरू हेर्नुपर्छ जस्तो लाग्छ। यो वित्त नीति र मौद्रिक नीति बिचको तारतम्य मिलाएर अगाडि जानुपर्ने कुराहरू जस्तो लाग्छ।
जवाबमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्षको अन्तिम त्रैमासिकमा मात्रै पुँजीगत खर्च गर्ने कुराको अन्त्य गर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रमा रहेका वर्तमान समस्या समाधान गर्न सके विदेशी लगानी विस्तार हुने भन्दै विदेशी लगानीहरू पनि निश्चित क्षेत्रमा मात्रै कार्यान्वयन गर्नुपर्ने कुरा आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। अर्थतन्त्रलाई चलायमान नबनाई वैदेशिक सहायता नआउने भएकाले नेपालमा लगानी मैत्री वातावरण बनाउन आवश्यक रहेको उहाँको भनाइ थियो।
त्रैमासिकमा खर्च माग गर्ने, 9 महिनासम्म सुतेर बस्ने ती कुराहरू चाहिँ अब हुँदैनन्। त्यसलाई हामीले एउटा चाहिँ अर्डरमा अवश्य पनि ल्याउँछौँ र त्यो भयो भने अनि विदेशी सहयोगलाई अलिकति विस्तार गर्ने, हामीले आर्गुमेन्ट गर्ने ठाउँ रहन्छ। र त्यो विदेशी सहयोग भने पनि निश्चित एरियामा सबै ठाउँ जहाँ जहाँ अहिले धेरै ठुलो माग छ, सानो सानो आयोजना कार्यक्रमहरू माग छ, उनीहरूको निश्चित एरिया छ जहाँ उनीहरूले चाहिँ खर्च गर्छ। ती सीमाहरूले गर्दाखेरि हाम्रो राजस्वलाई फराकिलो गर्नुपर्ने आवश्यकता छ। हामीले गर्नु के पर्यो भने त अर्थतन्त्रलाई नै चलायमान गर्नु पर्यो, यसको आधारलाई फराकिलो बनाउनु पर्यो। फराकिलो बनाउनको लागि लगानी मैत्री चाहिँ वातावरण सिर्जना गर्नु पर्यो।
महासंघले विद्यमान आर्थिक अवस्थामा सुधार ल्याउन ब्याजदर स्थायित्व, कर्जाको पुनर्स्थापना र पुनर्तालिकीकरण गर्न सरकारलाई सुझाव दिएको छ। त्यस्तै अर्थतन्त्र सुधारका लागि तत्कालै आउने मौद्रिक नीतिको चौथो त्रैमासिक समीक्षा आगामी आर्थिक वर्षको बजेट र मौद्रिक नीति मार्फत गर्न पनि सुझाव दिएको छ। शेयर बजार बढ्ने क्रममा ब्रेक लागेको छ। लगातार घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 10.66 अङ्कले बढेकोमा बुधबार 2.43 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.13% बढेर 1841.93 अङ्कमा ओर्लिएको छ। नेप्से परिसूचक घट्दा कारोबार रकम 59 करोडमा सीमित भएको छ। सोमबार 82 करोड र मंगलबार 77 करोड बराबरको कारोबार भएको थियो। बुधबार नेप्सेमा 16,100वटा कारोबारमा 19,42,000 किता सूचीकृत धितोपत्र कारोबार हुँदा 58 करोड 91 लाखको कारोबार भएको हो। जसमध्ये हिमाल दोलखा हाइड्रो पावरको सर्वाधिक 3 करोड 56 लाखको कारोबार हुँदा नोबेल ब्याङ्कको 3 करोड 54 लाख र शिवम सिमेन्टको 3 करोड 29 लाखको कारोबार भएको छ। बुधबार नेप्सेमा 216 सूचीकृत कम्पनीहरूको सेयर कारोबार हुँदा 88 कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै 113 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 15 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ।
बुधबार कारोबार भएका मध्ये हिमाल दोलखा हाइड्रो पावरको सेयर मूल्य सर्वाधिक 8.24% वृद्धि हुँदा 9.5% एनसीसी ऋणपत्र 2088 को मूल्य प्रतिकिता 7.24% गिरावट भएको हो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पूर्व गृहमन्त्री बालकृष्ण खाँणलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। प्रहरीको अनुसन्धान प्रक्रियालाई प्रभाव पार्ने काम नगर्न शीर्ष नेताहरूलाई सांसदहरूको चेतावनी। मुलुकको अर्थतन्त्रका महत्त्वपूर्ण सूचकहरू सकारात्मक हुँदै रेमिट्यान्समा सुधार हुँदा विदेशी मुद्राको सञ्चिति पनि वृद्धि। चालू खाता भने 51 अर्ब 82 करोडले घाटामा। र संस्थागत आयकरको दर घटाउन सरकारलाई उद्योगी व्यवसायीहरूको सुझाव। कर छुट र व्यवसायीले बैंकबाट लिएको ऋणको पुनर्तालिकीकरण गर्न माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।